सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति र गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धक निर्देशक रवि लामिछानेसहित 7 जना विरुद्धको मुद्दामा सरकारी वकिलले थुनछेक बहस सकेका छन्। कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिश राईको इजलासमा थुनछेक बहस मंगलबार सुरु भएको थियो। सरकारी वकिलले बुधबार पेश गरेको तर्कमा यसअघि पूर्वपक्षका लागि कारागारमा पठाएका व्यक्तिको नजिरलाई आधार बनाउँदै हाल हिरासतमा राखेका 7 जनालाई पनि पूर्वपक्षमा राख्नुपर्ने माग गरेका छन्। महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले र सहायक जिल्ला न्यायाधिवक्ताले थुनछेक बहसमा प्रमाण ऐन र सङ्गठित अपराध निवारण ऐनका धाराहरूको व्याख्या गर्दै प्रतिवादीलाई थुनामा राख्नुपर्ने तर्क प्रस्तुत गरे। उनीहरूले तथ्य, प्रमाण र कानुनसम्म आधारका लागि लामिछाने सहितका व्यक्तिहरू सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा संलग्न रहेको दावी गरेका थिए। सङ्गठित अपराध निवारण ऐन 2070 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का प्रावधान अनुसार अभियुक्तलाई पूर्वपक्षमा राखेर मुद्दा अघि बढाउन सकिने जनाउँदै सरकारी वकिलले आरोपीहरूको प्रमाण लोप गर्ने वा फरार हुने सम्भावना रहेको तर्क गरेका थिए। यस प्रकरणमा लामिछाने सहित 4 जना विरुद्ध सम्पत्ति शुद्धिकरण 15 वर्षसम्म कैद सजायको माग गरिएको छ भने बाँकी 3 जनालाई सहकारी ठगीमा मुद्दा चलाइएको छ। यसअघि 2080 साल असोजमा सूर्यदर्शन सहकारीकै ठगीमा 19 जना विरुद्ध मुद्दा दायर भएको थियो। तीमध्ये पक्राउ गरेका 6 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको थियो। ती 6 जनाको मुद्दामा कास्की जिल्ला अदालतको आदेशलाई उच्च अदालत पोखरा र सर्वोच्च अदालतले सदर गरेका थिए। यसलाई उदाहरणीय घटना मानेर हाल पक्राउ परेकाहरूलाई पनि पूर्वपक्षमा राख्नुपर्ने सरकारी वकिलको धारणा छ। जाहेरवालातर्फका कानुन व्यवसायीले बिहिबार बहस गरेर त्यसपछि प्रतिवादीहरूका तर्फबाट कानुन व्यवसायीले आफ्नो तर्क राख्ने कार्यक्रम रहेको छ। लामिछाने सहितका प्रतिवादीहरूका तर्फबाट 15 जना भन्दा बढी कानुन व्यवसायीहरूले बहस गर्नेछन्। सरकारी वकिलले यस प्रकरणलाई सङ्गठित अपराधको एउटा गम्भीर नजिरका रूपमा प्रस्तुत गर्दै न्यायिक प्रक्रिया द्रुत गतिमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। यो मुद्दाले सहकारी संस्थाको विश्वसनीयता, सङ्गठित अपराधको प्रकोप र सम्पत्ति शुद्धिकरण जस्ता विषयमा समाजमा गम्भीर प्रश्न खडा गरेको छ। कास्की जिल्ला अदालतमा थुनछेक बहस सकिएसँगै अब प्रतिवादीहरूका तर्फबाट कानुनी तर्क प्रस्तुत गरिनेछ। यसपछि अदालतले मुद्दामा थप प्रक्रियाका लागि आदेश जारी गर्ने अपेक्षा गरिएको छ।